नमस्कार साथीहरू, आज हामी यो तिनजुरे भ्यू पोइन्ट जाने क्रममा बाटामा एउटा यो पुयुको जस्तो फुल हेर्दा झट्ट देखिने अनि नजिकैबाट हेर्दा त्यस्तै देखिने, यो हाँगाहरू पनि त्यस्तै होचो, बोट चाहिँ होचो छ, तर यसको यो फुल ठ्याक्कै इन्द्रकमलको जस्तो बास्ना आउँछ।
झट्टै हेर्दा चाहिँ तर नजिकबाट हेर्दा पनि त्यस्तो होइन। अब ऊ त बाटामा हिँड्दाखेरि यहाँ फुलेको बास्ना आइराखेर चाहिँ।
अनि वरिपरि पनि बास्ना आयो, के रहेछ भनेर, के को बास्ना आयो भनेर हामी पनि अचम्म भएको थियौँ। अहिले हेर्दै जाँदाखेरि यो फुलको बास्ना लिने क्रममा यो ठ्याक्कै इन्द्रकमलको जस्तो यसको सुगन्ध आउने, तर यो इन्द्रकमलभन्दा फरक प्रकृतिको र यो बिरुवै अर्को पयौँको बोट जस्तो देखिने।
यो कसैले यसको नाम थाहा छ भने कमेन्ट गर्न पनि सक्नुहुन्छ होइन।
यो कसैले यो यसको बारेमा जानकारी राख्नुभएको छ, थाहा छ भनेदेखि यो हामीलाई कमेन्ट गर्नुहोला।
यी नजिकबाट पनि देखाइदियो नि त।
हवस् त, धन्यवाद।
अनि सिन चाहिँ बवाले है ल हेर्नु।
मिठो छ बास्ना, सिन राम्रो छ। यो यस्तो बास्ना छ। यो क्षेत्र वास्तवमै अहिले आउने हो भनेदेखि हामी गुराँस मात्रै हेर्छौँ, वास्तवमा गुराँस मात्रै हेर्ने क्षेत्र होइन रहेछ।
होइन,
यो फुल अद्भुत छ, अद्भुत छ। किन भन्दाखेरि यो यतिको हाइटमा, यतिको उचाइमा यस्तो प्रकारको फुल फुल्नु भनेको यो आफैमा एउटा होइन अचम्मको कुरो पनि छ।
त्यो पनि रोपेको होइन क्या, नेचुरली यार।
यो रोपेको ओरेको पनि के होइन, एउटा यो श्रब प्रजातिको, एउटा झाडी प्रजातिको हुन्छ नि। यो हेर्दाखेरि रुख हेर्दाखेरि ठुलो रुख पनि होइन, झाडी प्रजातिको, किन यो हाइटमा धेरै ठुल्ठुलो रुख हुने पनि त्यस्तो सम्भावना कम्ती नै देखिन्छ।
यो फेरि घाँस पनि त बाँसको जस्तो घाँस के।
यो घाँस, यो बाँसको जस्तो घाँस, यो त अब यहाँनिर रेड पान्डाको एरिया हो। रेड पान्डाहरू पनि पाउन सक्छ यहाँनिर, यो संरक्षित क्षेत्रभित्र पर्छ यो।
हो, यो पान्डाहरूले खाने हो क्या यो।
के को उयो के को।
ल है त।